सबैलाई गुड मर्निङ हैन। म चाहिँ अहिले हाम्रो गाउँ यानि कि हाम्रो घरमै छु। अनि त्यही हो, आजको मेरो गन्तव्य भनेको चाहिँ यहाँ घरदेखि लेकतिर हाम्रो गाई राख्ने लेकतिर जान लाग्छु। अनि बुवाहरूलाई चाहिँ सामानहरू हामल भन्छ त्यसलाई, हामल लिएर जान लाग्छु। अहिले चाहिँ म टक्क हाम्रो घरमै छु। हाम्रो गाउँ टक्क परेर बिहान बिहान बादल लाग्छ अनि गज्याङगिरीको आवाज मिठो छ। यहाँ तलपट्टि खेतहरू चाहिँ हरियाली भइसक्यो एकदम चाहिँ।
घर जान लाग्यो।
ए हो ल, हिँड हिँड, म गानी जान्ला आज।
हेलो। ए
गानी
गानी जान लाग्यो।
गानी माथि बुवा नै भेट्न आज।
ए
मेघ आला कि नुहाला भुन त तिमी धामी होइन हौ।
हो आउनु दामी दामी गममा हेरौँला।
मेघ आला कि नुहाला? वाइट कहिले हो तिम्रो?
पर पनि आइगयो।
कति कते
यो पुनि हुँदैन अरे, ज्वारे पुनि हो।
जरे पनि हो, यो पनि हुँदैन न। ल ल ल ल बस ल।
हेलो।
म जान्छु भनेर सुर्खेतमा उमा चाहिँ बिल लिनुपर्छ नि, होटलमा खाना खाएको मान्छेले बिल गरिदिनुहोस्।
आज चाहिँ बवालै बल्या रहेछ खोला चाहिँ। यो पुरा योभन्दा भित्रपट्टि हाम्रो कुला छ, कुला नाम निशान देखिया छैन क्या, यो हाम्रो कुल भइहाल्यो। बिहानको अहिले चाहिँ 6:30 भएछ। 6:30 भन्ने पनि धेरै हो क्या, गाउँका कति मान्छेहरू उठेको छैनन्। मै पनि पहिला 9 बजेसम्म चाहिँ नउठ्ने मान्छे हो, 9-10 बजीतिर। आज चाहिँ बिहान बिहान बुवालाई चाहिँ सुत्ती अनि त्यहाँ अरू अरू सामानहरू लगेर म जान लाग्यो। राजुले हरियाली बेसरी भइरह हाम्रोतिर। यस्तो पानी परिरह के, मलाई मन पर्ने पानी फेरि होइन, स्प्रे टाइपको पानी परिरह के, नदेखिने तर मस्तले आइरह अनि कपडा भिजाइरहेछ बिस्तारै होइन। मलाई चाहिँ मन पर्छ एकदम। अब माथि लेकसम्म पुग्दासम्म मन पर्छ कि नै यो हेरौँ, त्यहाँ पुग्दासम्म चाहिँ हालत खराब होला जस्तो छ यस्तै पानी पऱ्यो भनेपछि। अनि अहिले चाहिँ हाम्रो चाहिँ हिमा नदीको छेउै छेउमा हाम्रो मेला पानीतिर छु। अब चाहिँ धेरै छैन, घरदेखि लगभग आधा घन्टा हिँडिसकेँ म बिस्तारै बिस्तारै। अब लगभग त्यो 45 मिनट जति हिँड्नु पर्ला जस्तो छ, 45-50 त्यति पनि छैन जस्तो लागिरह। ढक्कमक्क छ होइन, चराहरूको आवाज अनि गजेङगिरीको यस्तो के मलाई फेरि फेभरेट फेभरेट भइरहेको क्या आज गजेङगिरीको आवाज मलाई एकदम दामी मनपर्छ होइन। अनि पानी पनि ठ्याक्कै सोचे जस्तै पानी परिरह, खोलाको छेउमा हरियाली मस्त मजा आइरह। अनि जुत्ताले मात्र खासै साथ दिएन किनकि मैले भ्यागुते जुत्ता लगाएको छु आज चाहिँ। अनि हाम्रो गाई यतातिर पनि राख्छन् क्या आदि गाउँको मान्छेहरूले, यहाँ माथि यहाँ तल यो ओडार अनि यो केशर दाईको घर, यहाँनिर चाहिँ गाईहरू चरिरहेछन् टक्क परेर। केशर दाईको सिमी पनि जस्तो दामी फल्यो रहेछ। मौसम चाहिँ आए हाय मार्ला छ क्या फेरि, भिजिरहेको छु तर पनि रमाइलो भइरहेछ। ठाउँ ठाउँमा यस्तो यस्तो पहिरोहरू चाहिँ धेरै ठाउँ गर्छ, त्यही हो बर्खा पहिरो जाने स्वाभाविक नै भयो। यताबाट आएर यहाँ जान्छ मुगु रारातालतिर। अनि हाम्रो बाटो चाहिँ यहाँबाट भित्र हुन्छ अब लेकतिर होइन गानी। अब टक्क यस्तो टाइपको बाटो हो कि यताउति झम्म परेको होइन, टक्क बिचबाट बाटो हो, हिँड्न नि मजा। अनि त्यही हो। फाइनली हाम्रो खर्कतिर पुगिसकेँ। यहाँनिर चाहिँ मम्मी के गर्न लाग्छन्, तरकारी बनाउन लाग्छन् जस्तो लागिरह। हाम्रो खर्कतिर पुगिसकेँ म चाहिँ। गाई राख्ने हाम्रो यतैतिर हो। अनि अहिले गाईहरू छैनन् क्या, बुवाले लगाइसक्यो होला नि सायद, बुवा गयो होला नि गाईमा। मम्मी चाहिँ यहीँ छन्। अब थाक चाहिँ होडी लाग्यो भनेर के कस्तो लाग्यो, यो ओखरको रुखहरू यति ठुलो हुन्छ नि, आमा यस्तो छ हाम्रो बस्ने ठाउँ चाहिँ। लेकतिर चाहिँ पुरै यो के भन्छ लहराहरू चप्पाएर, अनि यो भित्र चाहिँ हाम्रो टक्क बस्ने ठाउँ छ। यो चाहिँ मैले बनाएको धेरै पहिला होइन। यहाँ चाहिँ गाईहरू बस्छ, हिलो गरेर रहेछ बाछाहरू।
पुरा भरिकन त्यो तरिता छन्।
यति फुटालिकन
होइन, त्यो ढुङ्गो भयो कति कति टनक्क भरिया छ।
ए खाना हो कि नास्ता हो त मम्मी?
भुलायो, म खाँदैन।
ए यस्तो टाइपको छ हाम्रो चाहिँ, पानीको एउटा छिटा नि भित्र आउँदैन। पालसाल टेन्सन मतलब भएन, यस्तोमा बस्नुको मजै बेग्लै छ नि फेरि। टक्क परेर यहाँ माथितिर यस्तो लहराहरू होइन, हामी त लहरो भन्छ यसलाई, तपाईँहरू के भन्नुहुन्छ के अरे? टक्क मम्मी चाहिँ खाना खानु लागेछन्, आगो बल्या छ।
हाँस्नु राम्रो कुरा हो।
जाने बाई जाऊ मम्मी, जाने बाई जाऊ। 9 करिब 9 बजी 1 मिनट बाइको, अहिले 9:02 भएको।
त्यो बाहिर
क्या क्या लिने लिए?
कुनै के चौसी त होला।
24 हो कि 25? 24 गते हो क्या?
चौसी
ल यहाँ यहाँ आ आ आ आ एक एमी क्या भयो त? यो त बत्तो लाग्यो।
बत्तो
खाने क्या? खाएन त?
हजुर भाती
यहाँ पक ल खा, खाने आइडिया थाहा पार्नु छ। ल हाम्रो यहाँ चाहिँ खिरको लागि दुध तपाइसकेछौँ, अनि चामल चाहिँ यहाँ छ। चामल चाहिँ थोरै छ, यस थोरैमा पनि यत्रो हालिदिने प्लान भइसक्यो हाम्रो चाहिँ। लेकतिर आएपछि खिर चाहिँ खानै पर्यो भन्ने हो क्या, अरू चाहिँ त्यस्तै हो। भात पाके जति टाइम लाग्ने अब त्यति हो होइन।
ढिलै हुन्छ
हाम्रो खिर लगभग लगभग रेडी हुन लाग्यो। आजको मेरो चाहिँ खाना यही हुन्छ। ल हामी चाहिँ खिर खान लाग्यो, टक्क परेर। एकदम तातो छ, भर्खर सारेको, बिस्तारै खाइन्छ।
यस्तो होला।
अँ होइजान्छ होइजान्छ, नापा हाल अहिले पछि खाइसकिँदैन। खिर भने चिज जति पनि खानु नखोजे लाग्दो, नापा खाए चाहिँ भए जान्छ यो। खिर रेडी भइसक्यो खानको लागि, हल्का हल्का सेलाइसक्यो। बुवा चाहिँ त्यहाँ खान लाग्छन्, अनि म यतापट्टि खानुपर्ने हो। टक्क परेर होइन, मिठो छ जस्तो लागिरह, बास्ना चाहिँ मिठो मिठो आइरह फेरि। हाम्रो कुकुर। लगायत खाना खाएर हामीले सकिसक्यौँ। आजको खाना चाहिँ मेरो सबैभन्दा ढिलो भयो कि, 11-12 बजीतिर भयो। अनि भन्छु डाँडा गानी सबै यतातिर पनि देखिन्छ, पुरै हरियाली। अनि यहाँबाट माथि चाहिँ यता गोरु ओडार भयो, अनि त्योभन्दा हल्का माथि थाल डाँडा, यता गोरु ओडार, अनि यतातिर थाल डाँडा। अनि यो डाँडा जस नजिकै छ, योभन्दा उतापट्टि हो रारा राष्ट्रिय निकुञ्ज भन्ने। हल्का हल्का यहाँबाट कमै लाग्छ चुचुमारे चाहिँ। यहाँबाट सिधै हल्कै हिँडेपछि गोरीसिन आउँछ, त्यहाँदेखि चुचुमारे, त्यहाँदेखि रारा जान सकिन्छ मजाले चाहिँ। अनि यहाँ माथिबाट चाहिँ तलसम्म होइन पुरै ओखरको रुख हो के, ओखरै ओखरको रुखहरू होइन। कोही कोही यस्तो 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 कोही कोही सल्लाहको छन् होइन साइड साइडमा, नत्र यो खोलामा चाहिँ पुरै ओखरको रुखहरू छन् क्या। यहाँ चाहिँ कसैले लगाएको होइन, यहाँ चाहिँ जो मान्छे आएर पनि टिपेर लाँदा हुन्छ। टाइम पनि गइसकेको छ, अब चाहिँ म एकछिनपछि घर जाने भन्ने कुरा हो। एकछिन यस्तो भ्यू स्यु हेरिरहेको छु, चिसो हावा खाइरहेको छु, एकछिन फोटो खिच्नु पऱ्यो भने फोटो खिच्ने मान्छे नै नभेटाएर दिमाग खराब भइरहेको भने यार। बाछाहरू चाहिँ यहाँ मस्तले बसेछन्, गाईहरू चाहिँ बुवाले लगिसके यहाँ पारिपट्टि चराउनको लागि गाईहरू चाहिँ लगिसकेछन्। लगायत टाइम पनि लगभग गइसक्यो होइन, म पनि अब घरतिर जाने सुरु गरिरहेको छु होइन। यसमा चाहिँ प्याक भइसकेको छ खिर चाहिँ भरिभरि छ यार, लगेर टक्क घरतिर जाने हो। त्यही अब बाटोमा हिँड्छु होला। यहाँको दिन चाहिँ आज मेरो यस्तै भयो, लगभग लगभग बेलुकातिर भइसक्यो। ए ककैको गाई हुन् दाइ, सबै तुमै हुन्, सबै गाई तुमै हुन्। ए गाई चराउन
कहिले आयो बिहान?
बिहान आयो दाइ,
बुवा
बुवा पोरी गाई चराउन।
अब।
अँ पोरी गएको छन् आज। क्या दामी पिपलको बोटाहरू यार, यस्तो मन पऱ्यो होइन। त्यो ठुल्ठुलो भइसकेछन् के, यस्तो यिनीहरूलाई चाहिँ हुन दिनुपर्छ यार। फेरि रोड हुन्छ त डबल कटिङ ट्रिपल कटिङ भनेर फालिदिन्छ, तर पनि नत्र यस्तो पहिरो जाने डर के उयो माथि कहाँबाट ताछेर देखा। त्यसको लागि यो रुखहरू चाहिँ अनिवार्य। यस्तो मिठो आवाज दिन्छ यार होइन, दामी के दामी, पुरै बुन्जेमान। हाम्रो बड्डी मेलीमा पुग्यौँ, यहाँ तल हिमा नदी क्या दामी बगेछ होइन। अनि यो माथि भिरहरू भइहाल्यो। अनि एकछिनपछि हामी टक्क घर पुग्छौँ। घर पनि अब नजिकै छ। अब यहाँभन्दा हल्का उतापट्टिबाट सिन्जा भ्याली देखिन्छ फाइनली। ल गाइस फाइनली म चाहिँ हाम्रो गाउँतिर पुगिसकेँ होइन। यहाँ चाहिँ हाम्रो गाउँ भइहाल्यो, हल्का देखा होइन। अनि म गएको बाटो उयो तलीको बाटो गएको थिएँ अघि खोला किनारे किनारे आउँदाखेरि यहाँबाट आएँ। अनि त्यही मौसम पनि अहिले ठिक ठिकै छ, खासै उहाँ तलतिर पानी परिरह, यहाँतिर छ। मलाई चाहिँ मौसमले चाहिँ भेटाउन चाहिँ सकेको छैन। त्यो गाइस भ्लग कस्तो लाग्यो के लाग्यो। अनि एउटा कुरा कस्तो भनेपछि मेरो भ्लग चाहिँ धेरै ग्याप भइरहेको क्या एकदम। ल यो भ्लग चाहिँ धेरै टाइमपछि आएको, ल एकदम धेरै टाइमपछि आएको होइन। अनि त्यस्तै परिरहेको समस्या नै के भनौँ अब, भन्नै नमिल्ने खालको समस्या छ क्या, के छ के छ होइन। अब कोसिस गर्छु कन्टिन्यू हाल्ने कोसिस गर्छु। अब साउन पूर्णि पनि नजिकै आउँदैछ, अब 3-4 दिनपछि साउन पूर्णि पनि सुरु छ, कोसिस गर्छु। अब भ्लग चाहिँ लगभग चाँडो चाँडो आउला भन्ने भइरहेछ। अनि त्यही हो गाइस, म चाहिँ अब घरतिर पुगिसकेँ, हाम्रो गाउँको यतातिर पुगिसकेँ।